सुमा, सुमा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेजमा सुमा भनेको छुनु, अंग्रेजीमा यसलाई टु टच भनिन्छ। अब छुनु, यो सुमा अर्थात् छुनु, टु टच, यो क्रियाको केही व्यावहारिक वाक्यहरू, आधारभूत काल, आधारभूत पुरुषहरू, आधारभूत रूपले वचन, लिम्बू भाषामा तीनटा वचन हुन्छ। यो तीनटै वचनमा व्यावहारिक वाक्यहरू म निर्माण गर्छु सुमा भन्ने क्रियालाई प्रयोग गरेर। हजुरहरूले सुन्नुहोला। मैले छोएँ भन्दा लिम्बू भाषामा सुसुङ, सुसुङ भन्नुपर्छ। म छुन्छु भन्दा लिम्बू भाषामा सुसुङ, अघिल्लो सु लामो पछिल्लो अलि छोटो, सुसुङ भन्नुपर्छ। म छुनेछु भन्दाखेरि लिम्बू भाषामा सुसुङ, सुसुङ भन्नुपर्छ। तपाईँले एकजना, तपाईँले छुनुभयो भन्दा केसुसु, केसुसु भन्नुपर्छ। तपाईँ एकजना, तपाईँले छुनुहुन्छ भन्दा केसुसु, केसुसु भन्नुपर्छ। तपाईँ छुनुहुनेछ भन्दा लिम्बू भाषामा केसुसु, केसुसु भन्नुपर्छ। उहाँले एकजना पुरुष वा एकजना स्त्रीले उहाँले छुनुभयो भन्दा सुसु, सुसु भन्नुपर्छ। उहाँ छुनुहुन्छ, उहाँले छुनुहुन्छ भन्दा लिम्बू भाषामा सुसु, सुसु भन्नुपर्छ। उहाँ छुनुहुनेछ, उहाँले छुनुहुनेछ भन्दा लिम्बू भाषामा सुसु, सुसु भन्नुपर्छ। अब सुमा छुनु यो क्रियाको केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू म उत्पादन गर्छु, सुन्नुहोला। तपाईँ एकजना, तपाईँ छुनुहोस् भन्दाखेरि सुसे, सुसे, लिम्बू भाषामा सुसे भनिन्छ, भन्नुपर्छ। तपाईँहरू दुईजनाले छुनुहोस् भन्दाखेरि सुसेच्छे, सुसेच्छे भन्नुपर्छ। तपाईँहरू दुईभन्दा बढीले छुनुहोस् भन्दाखेरि सुसेम्मे, सुसेम्मे, सुसेम्मे भन्नुपर्छ।